दार्जिलिङ पहाड नै भैयाहरूको भयो। लटरी पनि भैयाको, कुखुराको दोकान पनि भैयाको, अचार खसी दोकान पनि भैयाको, भैँसी गोरु र सुँगुरसम्म हिजोआज भैयाकै, भानु बजार सबै भैयाको, होमस्टे पनि भैयाको, मोमो दोकान पनि भैयाको। भरेटी बेचेर भाडामा रमाउँदैछौ, कुरेन बेचेर मोबाइलमा वाट्सएप र फेसबुक चलाउँदैछौ। काठमिस्त्री पनि भैया, राजमिस्त्री पनि भैया, इलेक्ट्रोनिकदेखि प्लम्बरसम्म भैया नै। हामी मुस्किलले राज्य भयौँ, यसैले भन्छौँ दार्जिलिङ पहाड नै भैयाको हो। तरकारी बनाउने काम नलाग्ने कलेज स्कुल सबै बन्द गर। दुबईमा नै काम गर्नु हो भने सबै पाठशाला बन्द गर। चिया बगानको भरमा बाँचेको छौ, बिहार युपीमा टिचर भएर घर चलाउँदैछौ। इजरायलमा बाजे बोजू स्याहारेर जीवनयापन गर्दैछौ। सरकार किन हेल्छ एक्राइ गोर्खालाई? हाम्रो पुर्खाको चिहानको संरक्षण गरिदेऊ। गोर्खाको किपट दार्जिलिङ पहाड बचाइदेऊ। हामीलाई अतिक्रमण गरेर किन हेपेको? हाम्रो जातित्वको अस्तित्व मेटाउन कसले षड्यन्त्र रचेको? हे देउता, थुप्रै नालायकहरू जन्मायौ पहाडमा, एउटा बलभद्र फेरि जन्माइदेऊ, ताकि जाति बचाउन क्रान्ति ल्याउन छ।